अथवा मानवीय सङ्कट रोक्नको लागि जलविनायकको उपस्थिति जलविनायकमा आएर गर्दाखेरि एकदमै पवित्र हुन्छ, त्यो विधि सम्मत हुन्छ, वैदिक विधि हो यो। त्यसकारण हामी जलविनायक आएका छौँ। महिला वा पुरुषको जोडिसकेपछि समाप्तिको योग हुन्छ। समाप्तिको योग चाहिँ एकदमै खतरा हुन्छ। यसले के गर्छ भने स्वास्थ्य सिद्ध्याइदिन्छ, सम्बन्ध सिद्ध्याइदिन्छ, आफूसँग भएका सम्पूर्ण विषयहरू सुख सुविधाका सबै सिद्ध्याइदिन्छ। यो समाप्तिको योग भन्छ। त्यो चाहिँ हरि ओम ब्रह्मण ब्रह्मवाच गुरुवाच सिद्धिवाच सत्य तथ्य वेदोवाच गुरु गणेशाय नमः मङ्गलमुक्ताय नमः भनेर कुश चाहिँ दुबो चाहिँ वेदमा राखेर ब्राह्मणलाई पढ्न दियो भने त्यो वेद चाहिँ एकदमै वाचन खुल्छ। ऋषिको तत्त्व चाहिन्छ त्यहाँनिर। त्यस्तै त्यहाँ
हामी यति बेला जलविनायक गणेश मन्दिरमा छौँ। स्वामी त्रिशक्ति सिद्ध बाबा हामीसँग हुनुहुन्छ। गुरुजी दर्शन।
ल आशीर्वाद। हामी जलविनायक, अष्टविनायक, जलविनायक, हामी सम्पूर्णका सिद्धिदाता गुरु गणेशका, भगवान गणेशका मन्दिरमा छौँ। हामी प्रत्येक मङ्गलबार जहाँ शुद्ध अवस्था भएको बेलामा, सुतक मृतक रजस्वला नभएको बेलामा भक्तहरूको समस्याको बारेमा म यहाँ लिएर आउने गर्छु। आज पनि हामीले 10-12 जना भक्तहरू जो पीडित हुनुहुन्छ उहाँहरूलाई लिएर आएका छौँ र यी पीडाहरू मानवीय क्षतिबाट रोक्नको लागि अथवा मानवीय सङ्कट रोक्नको लागि जलविनायकको उपस्थिति जलविनायकमा आएर गर्दाखेरि एकदमै पवित्र हुन्छ, त्यो विधि सम्मत हुन्छ, वैदिक विधि हो यो। त्यसकारण हामी जलविनायक आएका छौँ।
धेरैजनाको पूजा गरेको पनि हेरिहाल्यौँ। कसैको व्यक्तिगत जीवन हामीले किन बाहिर ल्याउने, उहाँहरूको समस्या किन बाहिर ल्याउने भनेर हामीले भिडियोमा चाहिँ कैद गरेनौँ। अब गुरुजी यहाँले हरेक समस्याको समाधान गरिदिनुहुन्छ होइन? कति समस्या सल्भ भइसकेका व्यक्तिहरू पनि त्यहाँ आएर हजुरलाई भेटेको देखिरहेको हुन्छु मैले। अब यहाँ चाहिँ हजुरले आज मुखले भनिदिनु पर्दा के के समस्या समाधान गरियो आज?
यो चाहिँ कुनै पनि महिला वा पुरुषको कुण्डलीको न्वारानको नाम र जन्म महिना जोडेपछि त्यसमा विवाहको योग हुन्छ कि विवाह पश्चात महिला वा पुरुषको कुण्डलीमा न्वारानको नाम र जन्म महिना जोडेपछि एउटा योग आउँछ, ऐश्वर्य आराम प्राप्ति। होचो अल्को कालो गोरो धनी गरिब भन्दा पनि त्यहाँ योग ऐश्वर्य आरामको प्राप्ति छ भने त्यो एकदमै प्राप्ति हुन्छ, दुनियाँको सुख सुविधा भोग्न पाउँछ। र दोस्रो हुन्छ कुलको संरक्षणमा रहेको, त्यसले पनि दोस्रो स्थानको ऐश्वर्य आराम भोग्छ। अब तेस्रो हुन्छ अपमानको दोष। अपमानको दोष चाहिँ जतिसुकै काम राम्रो गरे पनि सम्मान नपाउने, अपजस भइरहने अपमानको दोष हुन्छ। यो दोष निवारण गर्न यहाँ आइन्छ। र अर्को हुन्छ महिला र पुरुषको जोडी मिलाएपछि जतिसुकै विद्वान भए पनि, जतिसुकै धन भए पनि दुःख जिलो काम चलाउ मात्रै हुन्छ। त्यो सम्बन्ध वा सुख सुविधा वा सन्तानको सुख सुविधा या घर गृहको सुख सुविधा या व्यवसायको सुख सुविधा काम चलाउ मात्रै हुन्छ, जति प्रयास गरे पनि। हो त्यो दोष निवारण गर्नको लागि यहाँ आइन्छ। अनि अर्को हुन्छ ठुलो चाहिँ महिला वा पुरुषको जोडिसकेपछि समाप्तिको योग हुन्छ। समाप्तिको योग चाहिँ एकदमै खतरा हुन्छ। यसले के गर्छ भने स्वास्थ्य सिद्ध्याइदिन्छ, सम्बन्ध सिद्ध्याइदिन्छ, आफूसँग भएका सम्पूर्ण विषयहरू सुख सुविधाका सबै सिद्ध्याइदिन्छ। यो समाप्तिको योग भन्छ। त्यो चाहिँ जन्म को कुण्डलीको न्वारानको नाम र जन्म महिना मात्रै भए पुग्छ, थाहा पाउन सकिन्छ, पुरै कुण्डली हेरिरहनु पर्दैन। त्यो समाप्तिको योगको लागि चाहिँ यी पूजा गर्नको लागि चाहिँ शिवको मन्दिरमा हुँदैन, देवीको मन्दिरमा हुँदैन, यो विनायकको मन्दिरमा हुन्छ, गणेशको मन्दिरमा हुन्छ। त्यो चाहिँ खोला चाहिन्छ, नजिक खोला वा पोखरी चाहिन्छ। त्यहाँ गएर शुद्ध जलको सामान्य बसेर त्यो विधि गरेर भगवान्को सबै आफ्नो दुःख पीडाहरू वैदिक विधि अनुसार पुकार गर्ने, सुनाउने र त्यो विधि गर्ने, ठ्याक्कै निवारण हुन्छ। त्यसको लागि यो जल विनायक उपयुक्त तपस्याबाट उपयुक्त भएर यहाँ चयन भएर यो स्थानमा भक्त ल्याउने गरेको र म यहाँ आउने गरेको यो महिमा यही छ।
कति वर्ष भयो हजुर यस्तो गर्न थाल्नु, समस्या समाधान गरिदिन थाल्नु भएको?
यो हो यो मैले पहिला अरू नै विधि गर्थेँ, वैदिक विधि अरू नै गर्थेँ। यो पछि तपस्यामा योग्य हुँदै गएपछि तपस्वीहरूलाई चाहिँ अनेकौँ विधि प्राप्त हुन्छ जो मानव हितको लागि उपयुक्त हुन्छ। त्यस अनुसार यो पछिल्लो लटमा चाहिँ जल विनायक एक वर्ष भयो, यो एक वर्ष समाप्तिको योगको निवारण हुँदैछ यहाँबाट।
अहिलेसम्म कतिको गरिदिनु भयो हजुरलाई?
यो त साध्यै छैन। अब जस्तो आज 10-12 जना आयो, गएको हप्ता आयो, प्रत्येक हप्ता यसरी अनगिन्ती, अब त्यो गन्ती गरेर साध्यै छैन। हरेक भक्तहरू सन्तुष्ट छन्।
हरेक खुस। अब यति सुनिसकेपछि धेरैजनालाई आउन मन लाग्ला होइन? हरेक मान्छे समस्यामा नै हुनुहुन्छ।
यो चाहिँ यसको चाहिँ निवारण के हुन्छ भने यो जन्मनी साथै पनि हुन्छ। जन्मनी साथै समाप्तिको योगमा छ भने त्यसको न्वारानको नाम र जन्मेको घन्टा, मिनेट होइन घन्टाको समय मात्रै भएपछि जोडेपछि त्यो कुन चाहिँ योगमा जन्मेछ भनेर थाहा हुन्छ। यदि समाप्तिको योग छ भने उसको अविवाहित हुन्जेलसम्म सबै काम कुराहरू बिग्रिन्छ, विवाह पछाडि त्यो योग जान्छ। त्यसकारण अविवाहित हुन्जेलसम्मको लागि त्यो समाधान गर्न यहाँ आउनुपर्छ।
ए त्यस्तो हुन्छ है गुरुजी, यति धेरै ज्ञान छ हजुरसँग, यो बाणी साध्य छैन, त्यही भएर हामी हजुर
एउटा उपाय यो यस्तो हुन्छ। यो चाहिँ तपस्यामा रहेको यो वैदिक विधि हो, यो वैदिक विधि हो। तपस्यामा रहेका ती सिद्ध पुरुषहरूले आफ्नो धर्मशास्त्र अनुसारका अनेकौं वैदिक विधिहरू प्रयोग गर्न सक्छन्, जहाँ वेदमा लेखिएको छ। त्यही वेदका कुराहरूलाई हामीले प्रयोगमा ल्याउने हो, जानकार हुन्छ। अब शास्त्रीय गुरुहरूलाई यो कुराहरू अथवा ज्योतिषहरूलाई मात्रै यी कुराहरू थाहा नहुन सक्छ। ज्योतिषले दुई दुईले चार जोडेपछि त्योभन्दा बढी उनीहरूको यो सिप हुँदैन।
पक्कै पनि गुरुजी, त्यो त मैले हजुरलाई देखेर भेटेर नै त्यो कुरा जानकारीमा पाएको छु। अब यहाँ कोही हजुरलाई धेरैले अब भेट्न पनि चाहन सक्नुहुन्छ, त्यसको लागि मैले सिधै जहिले पनि ठेगाना भनिदिने भनेको भाटभटेनीको अपोजिट साइडमा।
होइन, काठमाडौँ कोटेश्वरको भाटभटेनी सुपर मार्केटभन्दा अगाडि फुलबारी नगर गेट प्रवेशद्वारकै सामान्यमा छ, निलो घरमा छ। 98 43 14 36 38 मा सम्पर्क गर्ने। यस्ता विषयहरू यहाँहरूले वेद सम्मत अध्यात्म सम्मत समाधान पाउनुहुन्छ।
पक्कै पनि हजुरले कहीँ समस्या समाधान भएको छैन हजुरलाई भने चाहिँ एकचोटि गुरुजीलाई भेट्नुहोस्। म पनि यही नै भन्न चाहेँ, मैले चाहिँ धेरैको समाधान भएको देखिरहेको कारणले मैले यो कै लागि चाहिँ हजुरहरूकै सेवाकै लागि यो भिडियो बनाइदिइरहेको मैले।
एकदम राम्रो, धन्यवाद। किनभने हामी मानव भएर जन्मेपछि अर्को मानव, फसेको मानवलाई, खाल्डोमा गएको मानवलाई उठाउनु नै हाम्रो मानवीयता यही नै हो, मानव सेवा यही नै हो।
हस् हस् गुरुजी, धेरै धेरै धन्यवाद।
ल धन्यवाद, आशीर्वाद।
हाम्रो स्वामी त्रिशक्ति सिद्ध बाबा यति बेला जलविनायक मन्दिरमा हुनुहुन्छ। अलिकति क्यामेराले हामीलाई आज धेरै नै व्हाइट देखाइरहेछ, ठिक छ, गुरुलाई चिन्नेले चिनिहाल्नुहुन्छ, मेन त समस्या सावधान हुनु पर्यो होइन गुरुजी?
समस्या समाधान जलविनायक, जलविनायक सिद्धिदाता, बोलीको सबै समस्याहरू त्रुटिहरूलाई समाधान गर्नुहुन्छ गणेश।
हजुर पनि।
गणेश नै बोलीको एउटा दाता हुनुहुन्छ र वैदिक विधि अनुसार मङ्गल कार्यहरूको लागि गणेशकै पाउमा परेपछि सबै कुराहरू सुरु हुन्छ। र वेद पढ्दाखेरि पनि त्यो वेदको निर्माण गर्दाखेरि एउटा ऋषि उपस्थित भएर हरिओम ब्रह्मण ब्रह्मवाच गुरुवाच सिद्धिवाच सत्य तथ्य वेदोवाच गुरु गणेशाय नमः मङ्गल मुक्ताय नमः भनेर कुश चाहिँ दुबो चाहिँ वेदमा राखेर ब्राह्मणलाई पढ्न दियो भने त्यो वेद चाहिँ एकदमै वाचन खुल्छ। ऋषिको तत्त्व चाहिन्छ त्यहाँनिर। त्यस्तै त्यहाँ हरेक काम गर्दा हाम्रो वैदिक सनातनी अनुसार मङ्गल कार्यको लागि चाहिँ भगवान गणेशको नै पहिलो पूजा हुन्छ। त्यसकारण जलविनायक चाहिँ हामीले गर्ने सम्पूर्ण कार्यहरूको लागि वैदिक विधि अनुसार यी समाप्ति योगका पूजाहरू, ती दुर्दशाहरू निवारण गर्नको लागि जलविनायक हामीले चयन गऱ्यौँ, जहाँ नजिक खोला या पोखरी चाहिन्छ, त्यो उपयुक्त स्थान हो।
हस् गुरुजी, हस् गुरुजी, धन्यवाद।
धन्यवाद।